हेलो नमस्ते सबैजनालाई। मेरो चाहिँ आज पहिलो भ्लग बुढाबुढीको पोखराको धेरै ठाउँ कहाँ कहाँ पुगिन्छ घुम्ने ठाउँको भ्लग आज बन्छ। सबैलाई हार्दिक स्वागत छ। अनि हिजो आएको हामी चाहिँ, अनि अहिले चाहिँ बिहानै बसेर अब बेगनास जाने तयारी गर्दैछौँ। गाडी खोज्दैछौँ बेगनास जाने, कहाँ भेटिन्छ भनेर हेरिरहेछौँ। अब यसो लेक साइडमा छौँ हामी, डुल्दैछौँ।
कैलाशैबाट जोगीमा झर्यो रिमै काँधैमा तिरसो।
लेक साइडमा छौँ हामी। अब बेगनास ताल माछीकुना गएर, माछीकुना हो कि माझीकुना हो, त्यहाँ गएर माछा खाने भन्ने हो। कति बजिसक्यो? 10, 10:15, 10:30 नै हुन लागिसक्यो होला। खाना खाएको छैन, उहीँ पुगेर खाने भनेर।
10:40।
10:40 भइसकेछ।
फाइनल्ली कति धेरै हिँडेपछि।
पृथ्वी चोकमा, त्यसपछि बल्ल बेगनास। चुसुक्क बसी चिनबुढी। ए गाडीभित्र प्रवेश गरेपछि सबै भाषाको प्रयोग गरिदिनु होला, धन्यवाद।
आँखा बन्द गरेर हेर न मलाई तिमी तिमीसँगै।
लाने हो, लाने हो। यसै पूजामा रहेछ।
हो किन मिस। हामी चाहिँ पृथ्वी चोक आएर अनि यस्तो खान लागेको खाजा स्वरूप, धेरै मिठो चाहिँ भुइँ गएर खाने भनेर अहिलेलाई यति। आलु आउँदैछ।
पिरो।
बसबाट झरियो। अब हामी माझीकुना जाने, लामो यात्रा भयो। माझीकुना सुरु।
भोक पो लाग्यो।
भोक लाग्यो, भोक लाग्यो, खाना खाइकन आएको पोखरा। कति बजे हिँडेको र हामी?
खै थाहा भएन। 10:40 हो कि 11:40 समथिङ जस्तै।
वहाँबाट निस्केको, गाडी चेन्ज गर्दा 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 गर्दै बल्ल आइयो। के अरे माझीकुना कि के अरे माझीकुनामा अब माछा खाने
माझी कुना। माछा खाने भातै नखाएको।
हो क्या। ओहो हो, बेगनास ताल माझीकुना। आउन त आइयो, धेरै टाढा रहेछ।
खाने
खाना चाहिँ अब के के पाइन्छ भन्ने हो होइन। ल ऊ त्यहाँ बोटिङ गरिरहेको। अब फर्किने कसरी भने थाहा छैन,
हाम्रो दाइ।
गाडी पाउँछ कि पाउँदैन है। चिसो चिसो हुँदो रहेछ।
रचका चिसो चिसो रचका यहाँबाट बाटो
माझीकुना, माझीकुना आइयो। ल हामी माझीकुना आइयो। माझीकुना आएर राम्रो होटेल खोज्दै खोज्दै घुमिरहेको छौँ हामी। खाना खाने होटेल यो एकदम बडो स्ट्यान्डर्ड रहेछ यहाँ फेरि है।
रहेछ न।
यहाँबाट झन् उतैबाट जाऊँ न, यसो त्यहाँ घुमेर जाऊँ कि। Danger danger.
Swimming pool
आउन चाहिँ लास्टै दुःख भयो है। स्विमिङ पुल छ र छैन?
उहाँ बोर्ड देखाएको थियो।
ए
स्विमिङ पुल भनेर बेग्न सालको
छ क्या उयो कति स्विमिङ पुल नै रहेछ है। ल नाइस।
क्यामेरा ब्याक गरौँ।
स्विमिङ पुल पनि रहेछ यहाँ। हामी बेगनास आइपुग्यौँ। ओके, हामी यहाँ आइपुगेका छौँ। अब यहाँ चाहिँ तालको छेउमै बसेर खान पाइने त्यस्तो व्यवस्था पनि रहेछ। ल हेर्नुहोस्, ल हेर्नुहोस्। आहा, गुड गुड गुड। बेगनास ताल हेर्नुहोस्, हाम्रो टुरिस्टहरू कहाँ बस्ने भन्नु न। ऊ त्यहाँ माथि डाँडामा ठिक हुन्छ कि? बस्ने ठाउँ नखोजेर नभेटाएर सबै राम्रो भएर कुनमा बस्ने भन्ने आज।
ठाउँ छ होला नि। ल एउटा ठाउँ बसिहालौँ।
लास्टमा अब यहाँ बस्ने ठाउँ चाहिँ भेटाइयो। धेरै ठाउँ खोज्दा खोज्दै यहीँ आइपुग्यो।
Finally
आहा, ल
we are.
सरर बेगनासको छेउमा।
कमलको फुल ऊ
खै ए यो
टिपिदिनुहुन्छ मलाई भनेको त मिल्दो रहेछ।
फुलेकै छैन अनि त्यस्तो सानो त अनि के काम त नि।
सानो त्यसो चुच्दैन भएन, टिपिदिनु न।
हामी चाहिँ यहाँ अब यो हेर्दैछौँ मेनु। सर आइपुग्नुभयो।
भिडियो घुमाइदेऊ मायाले सरर घुमाउन लाहोर। गीतै आएन।
ल हेर, ल हेर्नुहोस्, ए यो बेगनासको पनि अझ माझी कुना भन्ने
बेग्न पनि आएछ, घुम्न पनि पाएछ,
एकदम बस्ने व्यवस्था चाहिँ गजब छ यहाँ।
मिठो मिठो खानालाई के के पाएछ मायाले।
लान्छौ र माया।
घुमाउन लाहोर।
टुरिस्टहरूको क्या रमाइलो छ
यहाँ फिसिङ हुन्छ होला कि नहोला?
छ होला नि।
जीवनको पहिलो फुल हजुरको गिफ्ट। अब चाहिँ आउँदैछ।
यस्तो रमाइलो ठाउँ छ। ग्रुप हुने भने झन् अझ रमाइलो हुँदो रहेछ है यहाँ चाहिँ।
एकदमै एकदमै नाच्ने गाउने हल्ला गर्ने टिम हुनुपर्छ यहाँ चाहिँ, डेन्जर रमाइलो हुन्छ।
एकदम ग्रुप हुने भने क्या एकदम रमाइलो गर्ने बस्ने व्यवस्था यस्तो मजाको छ सर।
अब चाहिँ टिम बनाएर आउनुपर्छ यहाँ। टिम
तपाईँहरू आउँदै हुनुहुन्छ भने चाहिँ टिम बनाएर आउनु होला। ल यो चाहिँ मेरो बुढी
हुन्।
हुनुहुन्छ, मेरो बुढी हुनुहुन्छ हो।
माछा खान पाएर त बुढीको त हाँसो धेरै निस्किनु।
ए माझी कुना आएर पहिलो खाना आएको छ।
त्यो पनि chicken noodles.
ए ओके,
Thank you.
ल अब यो खाने पहिला, त्यसपछि फिस आउँछ। फिस
Peace.
माछा खाने, माछा खान सुरु भयो। के रहेछ यो?
काँक्रा खै मिठो होइन र?
मुला जस्तो हुन्छ।
पन्डाको बिचको।
खाएको नि के धेरै देखाउनु र, एकछिनपछि देखाउँछु ल फेरि।
कोही कोही निदाएको अवस्था, दुईवटा तिनवटा गाडी फेरेर आउँदाखेरि थाके जस्तो छ। पुरा यो आनन्दको दृश्य हेरेर हेर्दा हेर्दै निदाउनु भएछ।
बेगनासको माझी
माझीकुना।
माझीकुना कि माछीकुना?
माझीकुना।
माझीकुना।
भएर भिडियो बनाउनु लागेपछि त निदाएको मान्छे पनि उठ्दा रहेछ नि त।
के भन्छ अरे यो माछालाई? ल ग्रिल भन्छ होइन?
यसलाई ग्रिल भन्छ। माझीकुना ग्रिल फिस।
माझीकुना ग्रिल फिस आइपुगेको छ। सर र कागती राखेर फर्स्ट टाइम यो। ल खोलौँ खोलौँ अब यसलाई। अब
ल हजुर चाहिँ
आहाहाहा। दो दो काँटाले खाएंगे। ल अब माछा खोल्न लागेको हो। ग्रिल भन होइन?
हजुर, grill fees.
Okay, wow.
Majhikuna special grill fees. यसरी सर कागती निचोरेर
सर आहाहा।
खानुपर्छ ल।
यसरी खाएपछि त मुख रसाउने होला। खानु खानु खानु, ल खानु त। ओहो, अब म पनि खाने। ओ माछा,
माझीकुना स्पेसल माछा।
माझीकुना स्पेसल माछा। बेगनासको छेउतिर एकदम आनन्दको ठाउँ छ। यसरी माछामा सरर कागती राखेर यस्तो गरेर अझ यसलाई पनि यस्तो ट्याक्क राख्ने यसरी, त्यसपछि यसलाई पनि हल्का हल्का राख्ने थुकाउलाई, त्यसपछि यसरी।
कस्तो छ?
गजब। त्यसपछि यत्रो काँडा छ, अब मैले काँडा खान्छु अब।
अड्केर अड्केर। Be careful.
बुढीले सुरु गरेको छैन, बुढीले नै खाना खाएर सकेन। कङ्क्रिट बाँकी यति छ है, सब खाइयो।
यो त धेरै रहेछ, फेरि मैले धेरै खाएँ भन्ने होला है।
धेरै खाएको त
होइन, बराबर धेरै हजुरले खानुभएको।
होइन। अब जानुपर्छ हामी त पोखराबाट त झन्डै 2 घन्टा है, 2 घन्टा जति गाडीमा,
तिनवटा गाडी फेरेर आइयो।
तिनवटा गाडी चाहिँ चेन्ज गरेर आएको हो। हामी लेक साइडबाट हल्लम चोकबाट पृथ्वी चोक आइयो, पृथ्वी चोकबाट बेगनासताल आइयो, बेगनासतालबाट फेरि अर्को गाडी चढेर बल्ल माझीकुना आइपुगेको।
यहाँबाट गाडी पाउनु गाह्रो छ।
अब लमजुङतिरको गाडी हो अरे कि है, बेसी सहरतिरको थाहा छैन। रमाइलो छ, चट्ट बस्यो खायो है।
माछीकुना आएर माछा नखाने चाहिँ को होला भन्ने डाइलग चाहिँ पुरा भयो आज।
रोकौँ होइन अब। अब हामी सायद निस्किन्छ होला एकछिनमा अब। ल यहाँ चाहिँ स्विमिङ पुल पनि छ, मजाले स्विम गर्न सकिन्छ, यस्तो आनन्दको छ। टक्क सरर यसरी सुतिराखेछन् स्विमिङ गरेर, दामी छ ल बेगनास। ओके, हामी अब फर्किन लाग्यो। होटल बेगनास के भन्दै नामै बिर्स्यो।
एक्वेट।
अब चाहिँ हामी निस्किन लाग्यौँ यहाँबाट।
बन्दै रहेछ नि।
यो बन्दै रहेछ, उपल्लो ताल बन्द रहेछ, बन्दैछ, बन्द होइन बन्दैछ।
बन्दैछ र पनि खाना चाहिँ सर्भिस चाहिँ राम्रो लाग्यो।
स्पेसल सर्भिस स्पेसल अनि सर्भिसहरू होइन। र यहाँको यो उ नै दामी छ कि
लोकेसन।
लोकेसन हेर्दाखेरि गाउँ जस्तै, सबै गाउँ जस्तो पनि हो।
तर ठाउँ शान्त,
आनन्दको मनोरम वातावरण। तपाईँले रमाइलो गर्नुहुन्छ, रमाइलो हुन्छ होइन, त्यस्तै क्या।
रमाइलो गर्न चाह्यो भने ग्रुप आयो भने चाहिँ त्यो माहौल, शान्त माहौललाई चाहिँ बिगार्न पनि सक्छ।
धेरै ठाउँ छ, यस्तो स्पेस छ।
धेरै के छन्। वाउ,
पहिलोपटक आएको रमाइलो लाग्यो। पोखराबाट त 2 घन्टा गाडी चढ्ने होला, त्यो पनि दुईवटा गाडी चेन्ज गरेँ, तिनवटा चेन्ज गरेर
लेक साइडबाट तिनवटा गाडी चेन्ज गरेर
लेक साइडबाट। यसरी चाहिँ हामी अब यो होटलबाट बाहिरिन लाग्यौँ। म फर्काउँछु कि अब टुरिस्टहरू घुमफिर गर्ने साथीहरू यसरी आउनुहुन्छ। ए Begnas Eco Park, Begnas Eco Park. Bye bye Begnas Eco Park. ल हामी चाहिँ अब बेगनास ताल घुमेर हामी बेगनास तालबाट गाडीमा काठमाडौँमा हिँडेर फेरि गाडीमा चढियो। बेगनास नै आएर माझीकुनामा गएर त्यसपछि फेरि बेगनास ताल आएपछि यहाँसम्म आउँदासम्म फोटो मोबाइल छोप्ने फुर्सद नै पाइएन, झुन्डेर आउनु पऱ्यो, उभिएर झुन्डिएर पुरै भित्रपट्टि। त्यसपछि अलि फुर्सद भयो। त्यसपछि अहिले चाहिँ पाल्चोक आएर सिट पाएर चाहिँ अब बल्ल सिटमा बसेर भिडियो बनाएको।
सिट पाइयो।
कति रात देखेको म यता। ओके, हामी चाहिँ पोखराको बेगनास ताल सबै घुमेर बेगनासको पनि माझीकुना क्षेत्रमा घुमेर बसमा चढेको भिडियोहरू देखिराख्नु भएको थियो। र बसमा चढेपछि हामी एकदम हतार हतार भएको कारणले भिडियो बनाउन पाइएन। हामी चाहिँ बागलुङ आइपुग्यौँ। घुमिसकेपछि 2 घन्टामा चाहिँ बागलुङमा इभी गाडी भेटिहाल्यौँ। त्यसपछि हामी बागलुङ आयौँ। Bye bye. युट्युबलाई हेर्नुभएकोमा धन्यवाद। सब्सक्राइब गर्नुहोला, सेयर पनि गरिदिनु होला। ल बाई बाई।